एक दिन उसले एनएस किनेछ, उसको हेलमेटले गेटअपले चिनेँ मैले, आमालाई राखेको छ त्यो पनि चिनेँ मैले। म R15मा भान्जासँग छु, मरे नि भेट्दैन त एनएसलाई त, ओ डेन्जर कुद्दो रहेछ यो केटाले, अहिलेसम्म योसँग लाइफमा हारेको थिइनँ म, यसले एनएसबाट हरायो, अब चाहिँ हामी पनि एनएस किन्नु पर्ला भन्ने प्लान आयो क्या।
त्यो बाइकलाई त है। पल्सरहरू त खासै इन्ट्रेस्टिङै थिएन क्या, हेभी लाग्थ्यो।
तर
अनि एनएसको चाहिँ न्यू जेनेरेसन टाइपको बाइक निकाल्यो होइन,
नयाँ टाइपको इन्जिनहरू होइन, त्यो केटिएमबाट डिराइभ भएको इन्जिन, केटिएम किन्नु पऱ्यो भने 1.5 लाख महँगो छ ड्युक होइन।
त्यही सिसी होइन,
हामी अब कम्प्रोमाइज गरौँ, यो भयो भने किनौँ भन्ने भयो। त्यसपछि बाबाले लिएर कुद्नु पऱ्यो क्या बाइक,
कुदिहाल्छ भनेर गयौँ।
कुद्नु।
जस्तो होस् कुद्नु पऱ्यो क्या, हामीलाई चाहिँ मेन चाहिँ त्यही हो, बाइक हाम्रो थोत्रैदेखि नै कुद्नु पऱ्यो क्या, कुदिरहेको हुन्छ क्या, त्यो भयो।
अनि
अनि त्यहाँ चाहिँ डियर भेन्चरको एउटा पोस्टर हालेर रहेछ क्या, यस्तो हुन लाग्छ, एज चाहिँ 22+ भन्ने कुरा आयो। त्यतिखेर त मेरो एज पुगेको थिएन, म 21 चाहन्छु थिएँ। अनि एज नपुगेपछि के भयो भने